निर्णायक त यसरी नै बन्ने हो, जनता चाहिँ सम्पूर्ण रूपमा सडकमा आएर निर्णायक भइहाल्यो नि। निर्णायक भनेको चाहिँ अब पुरै प्लान गरेर चाहिँ तपाईँको चाहिँ विदेशीहरूले चाहिँ पैसा खनाएको जस्तो त्यो रणनीतिमा हामी छैनौँ।
यही हो यिनीहरूको हविगत भनेको यो हो। देश यी चोरहरूले बनाउने होइन, यी चोरहरू हुन्, यी विदेशीका दलाल हुन्। श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकार जब नेपालमा थिएनन् भने यिनीहरूले बेचेर खाइसक्थे। जस्तै अस्ति वक्तव्य पृथ्वीपथपछि लाइन लस्कर लाएर इन्डिया गएको तपाईँहरूलाई सर्वविदितै छ।
त्योभन्दा त अगाडि नै हो,
त्योभन्दा अगाडि पनि अब न उनीहरूलाई यो यस्तो भ्रम भयो कि 27 गते नै हामीलाई देश निकाला हुन्छ कि भन्ने यिनीहरूलाई भ्रम थियो।
तर त्यो ल्यागत तपाईँहरूले राख्नु।
पृथ्वी हामीले राखेनौँ, किन राखेनौँ भन्दा यी पनि नेपाली जनताका छोरा हुन्, नेपाल हाम्रै आमा बाउका छोरा हुन्, नेपाल उनीहरूको पनि हो। सचिएर अझै पनि उनीहरूलाई हामीले चान्स दिइरहेछौँ, सचिएर आउनुहोस्, सचिएर आउनुपर्छ। गल्ती गर्नुभयो विगतमा, अब सचेर आउनेले वाल्मीकि जस्ताले त रामायण लेख्न सक्यो भने तपाईँहरूले गरेको गल्ती अनुसार सजाय पाउनुपर्छ। गल्ती अनुसारको सजाय पाइसकेपछि उहाँहरू पनि नेपाली हो, सचेर अझै पनि उहाँहरूलाई चानस छ, सचेर आउनु भएन भने लखट्न बाध्यता नबनाइदिनुहोस्, हामी राजावादीले लखट्नेछौँ।
तपाईँ राजा ल्याउँछु भन्नुहुन्छ, अहिले त यहाँ के भइरहेको छ, के प्रवृत्ति चलिरहेको छ भने अहिले चुनाव नहुनुभन्दा अगाडि नै प्रधानमन्त्री बाँडिराख्नु भएको छ के, त्यो अघि तपाईँले देख्नुभयो
यो त उहाँहरूको, मैले अघि नै भनिसकेँ नि, उहाँहरूको ल्यागत भने त्यति नै हो। उहाँहरूले अहिले के त जनतालाई भ्रम किन छर्न खोजिरहेछन् भन्दा यिनीहरूलाई विदेशीहरूले चलाएर, जस्तै उहाँहरूलाई चलाउनु भयो, चलाइसकेपछि अब राज संस्था फर्किन लाग्यो, नेपालका जनताले राज संस्था चाहिन्छ भनेर विश्व मिडियामा पुर्याइसक्नुभयो तपाईँहरूले। त्यो कारणले गर्दा यिनीहरू अब आत्तिन थाले के, यिनीहरू अब धर्मराउन थाले। अब भोलि राज संस्था आइसकेपछि हामी त जेल जाने पक्का छ। जस्तै मिडियाहरूमा विभिन्न नेताहरूले नि बोलिसकेका छ यो कुरा, राज संस्था आयो भने हामी जेल जाने पक्का छौँ, त्यसैले राज संस्था आउन दिन हुन्न भन्ने यिनीहरूको भान परेको कारणले कहिले कसैले मन्त्री तोक्ने, कसैले चाहिँ परराष्ट्र तोक्ने, कसैले चाहिँ तपाईँको प्रधानमन्त्री तोक्ने, यो चाहिँ किन भन्दा यिनीहरू बहुलट्ठी बहुलाहा जस्ता भएका छन्।
प्रधानमन्त्री? तपाईँ जसलाई अहिले बौला भनिराख्नु भएको छ, अबको निर्वाचनपछि उहाँ प्रधानमन्त्री हो।
एकदम त्यो गलत। यो 21 गते चुनाव हुँदा पनि हुँदैन, अझै पनि म भन्छु किन हुँदैन भने यही जेनजीको आल रगतबाट बनेका ती सुशीला कार्की लगायतका सरकारले 5000 हतियार आउन बाँकी छ भनेर औँलो ठडाउँदैछन् अझै, र 11,000 चाहन्छन् कैदी आउन बाँकी छ भनेको छ। भोलि तलमाथि भयो भने के गर्छ यिनीहरूले? र त्यो जबसम्म ती हतियार भित्रिँदैन, नेपालमा बुझिँदैन, नेपाल र सरकारलाई बुझाउँदैन, तबसम्म चुनाव यिनीहरूले गराउन सक्दैन। एक सक्दैन, दुई सक्दैन, तिन सक्दैन। यो देखावटी हो, यो देखावटी।
उहाँहरूले चुनाव पनि गर्न सक्नुहुन्न, तपाईँले राजा पनि ल्याउन सक्नुहुन्न।
हामी राजा ल्याउँछौँ, 15 गतेपछि तपाईँले प्रशस्त थाहा पाउनुहुन्छ। अब राजा नआउने होइन कि राजा आइसकेको अवस्था हो यो। राजा आइसकेकै अवस्थाले गर्दा यिनीहरू बौला जस्तो बरबराएर कहिले मन्त्री तोक्ने, कहिले के तोक्ने, गलत।
बौला त तपाईँहरूलाई भनिरहेका छन् क्या यिनीहरूले।
उहाँहरू त यथार्थमा टेकेर बोल्नै सक्नु भएको छैन। हेर्नुहोस् न, तपाईँहरूले इन्टरभ्यू लिँदाखेरि उहाँहरूको मोराल डाउन भएर बसेको छ। हाम्रो हेर्नुहोस् न, हामी खुल्ला छौँ अझै नि, हामी सत्य र सही यथार्थमा टेक्छौँ।
ल त्यसको उत्तर अलिकति म दिउँला है त तपाईँहरूलाई।
त्यसले गर्दाखेरि हामीले त्यो व्यवहार गराउन सक्दैन उनीहरूले, र चुनाव हुँदा पनि हुँदैन। र यिनीहरूले तोकेका मन्त्री सन्त्री यी जे जे तोकेका छन् यी बहुलट्ठी तरिकाले तोकेका हुन्। जबसम्म राज संस्था फर्किँदैन, यदि चुनाव गराउने नै हो भने राज संस्था पुनर्स्थापना गरौँ, त्यसपछि चुनावमा जानलाई चाहे बालेन आओस्, चाहे हर्क आओस्, चाहे जोसुकै आओस्, त्यसमा हामीलाई मतलब छैन।
स्वीकार्न तयार हो तपाईँ? स्वीकार्न तयार
जनताले तयार छ, जनताले स्वीकार्छ। राज संस्था पुनर्स्थापना गरिसकेपछि जनता खुद आफैले स्वीकार्छ। यो कुरालाई ढुक्क भएर भन्नुहोस्।
होइन? उहाँहरूले त भनिराख्नु भएको छ, अहिले चुनावी माहौलमा पनि जाँदै हुनुहुन्छ के। बालेन शाहको भोलि मात्र 4 गते उहाँ राजीनामा दिएर विशेष सम्बोधन उहाँको जनकपुरमा हुँदैछ, चुनावी माहौलमा उभिँदै हुनुहुन्छ उहाँ।
अब बालेन शाहलाई समात्ने उपाय हो यो गणतन्त्र लोकतन्त्रका यी जुन मतियारहरू छन् नि,
हिजो तपाईँले बालेन शाह राजा मान्छ भन्नुभएको थियो, तर उहाँले राजा म मान्दिनँ भन्नुभयो,
यस्तो उहाँले मान्ने नमान्ने,
त्यही भएर ल्याउनु भन्नुभयो।
कसैलाई मान्ने नमान्ने भन्ने कुरा भएन। कसैलाई व्यक्तिगत नैसर्गिक अधिकार हामीले हनन गर्न पाइँदैन। पहिला कुरो उसको व्यक्तिगत अधिकार हो, उसले राजा मान्छु भने नि पायो, राजा मान्न भने नि मान्दिनँ भन्न नि पायो। तर राज संस्था पुनर्स्थापना हुन्छ, एक हुन्छ, दुई हुन्छ, तिन हुन्छ। तर बालेन शाहलाई यसरी फसाइएको छ, भोलि हेर्दै जानुहोस्, भोलि बालेन शाहलाई नै समात्ने यही सरकारले तयारी गर्दैछ।
होइन, बालेन शाहलाई कसले फसायो ठ्याक्कै खुलाइदिनु न।
बालेन शाहलाई चाहिँ उचालिएको भरमा आफू उचालिएर अहिले जुन व्यवस्थामा मान्न जाँदै हुनुहुन्छ नि, त्यही व्यवस्थाले उचाल्यो, त्यही व्यवस्थाले उहाँलाई तहमा लाउँछ। हेरिराख्नुहोस्, यो अहिले होइन पछि पनि तपाईँले क्लिप हेर्न सक्नुहुनेछ, उहाँलाई यही व्यवस्थाले फेरि फसाउँछ र समातेर जेल खोज्छ।
जस्तै राजावादीहरूको पनि कतिपय कुराहरू विभिन्न धारहरूमा बाँडिएको देख्नुहुन्छ क्या तपाईँहरू। पृथ्वी जयन्तीमा पनि तपाईँहरू आफ्नो तरिकाले पृथ्वी जयन्ती मनाउनु भयो, एक ठाउँमा आउन सक्नु भएन, ताकि तपाईँहरू नै एक ठाउँमा आउन सक्नु भएको छैन। राजसंस्था पुनर्स्थापना,
जनतालाई म के भन्न चाहन्छु भने एक ठाउँमा नआएको होइन, एक ठाउँमै छ। जब पर्छ, जब देशमा सङ्कट पर्छ तब मात्र इतिहास खोलिन्छ, नत्र भने त्यो इतिहास बन्द बानामा हुन्छ। हेर्नुहोस्, त्यो कारणले गर्दाखेरि हामी एक ठाउँमै जुटिया छौँ, एक ठाउँमै छौँ, अहिले पनि एक ठाउँमा छौँ। तपाईँले देख्दा छुट्टा भिन्न भए पनि हिजोका दिनमा पृथ्वी जयन्तीको दिनमा पनि हरेक मान्छे एकै ठाउँमा छ, हरेक राजनीतिक दल पनि आएका छन्। अब राजनीतिक दलले पनि राज संस्था चाहने अवस्था आइसकेको छ। यसमा ढुक्क भएर बस्नुहोस्, 15 गतेभन्दा उता पक्का गर्दैन जस्तो लाग्छ मलाई। त्यही कारणले गर्दाखेरि 27 गते जुन पृथ्वी जयन्तीमा नुवाकोटमा देख्नुभयो होला उर्लेका, काठमाडौँमा देख्नुभयो होला उर्लेको, यसै गरी उर्लिने हो। हिजोको दिनमा जति मान्छेले बुझेका थिएनन् अहिले त्यसको 4 गुणा बेसी मान्छेले बुझिसक्नु भएको छ।
तर उहाँको त्यो अभिव्यक्तिलाई त गणतन्त्रवादीहरूले, विशेष त गणतन्त्रवादीका नेता हुँ भन्नेहरूले यो अराजकता भयो, अब उहाँलाई जेल कोच्नुपर्छ भनिरहेको छन् के।
यिनीहरूका दम्ब र क्षमता छ भने म ठाडै चुनौती दिन सक्छु, जसले बोलेको छ त्यसलाई चाहिँ अब हामी कारवाही गर्न चाहन्छौँ। किन कारवाही गर्न चाहन्छौँ भने यो देश भनेको सांस्कृतिक, धार्मिक र एकताले बनेको देश हो। यी गणतन्त्र लोकतन्त्र विदेशीले लादिएको लोकतन्त्र गणतन्त्रले बनाएका देश होइन, श्री 5 महाराज धीराजहरूले बनाएको देश हो। सांस्कृतिक, धार्मिक र एकताको बलमा बनाएको देश हो। यी त दलाल हुन्, यिनीहरू त विदेशबाट चलिएका दलाल हुन्। त्यसले गर्दाखेरि यी दलालहरूलाई म ठाडो चुनौती दिन चाहन्छु। अब नेपाली जनताले नेतापाल नभएर नेपालको शक्तिमान भएर अगाडि निस्किनुपर्छ भन्न चाहन्छु म चाहिँ।
सर्वसाधारण जनताको हिसाबमा बसेको राजाले सर्वसाधारण जनता भएर बाँच्नुपर्छ, धेरै उताउलो भयो भने फेरि हिरासतमा बस्नु पर्ला भनिराख्नु भयो
यिनका क्षमतै छैन, यिनका क्षमता छैन। जसले त्यो भन्छ त्यो नालीको किरा हो। नालीमा बग्ने किरालाई ल्याएर फुलबारीमा राख्नुहोस्, त्यो 2 मिनटभन्दा 3 मिनट बस्दैन, फेरि नालीको किरामै भएर त्यो विलिन हुन जान्छ। किन भन्दा उसलाई सुगन्ध मन पर्दैन। राजा भने सुगन्ध हो, देशको व्यक्ति होइन। धर्म भनेको पूजनीय होइन, यो मेरुदण्ड हो। यो कुरा उनीहरूलाई थाहा छैन, किनकि विदेशबाट चलाइएको विदेशीको हस्तक्षेपमा बसेका व्यक्तिहरूले बोल्ने नै त्यही हो, यिनीहरूको त्योभन्दा दोस्रो क्षमता छैन। राजा जबसम्म देशमा अहिले नरहने र नबस्नु भएको थियो भने यिनीहरूले हामी नेपाली मात्र होइन देशै बेचेर खाइसक्थ्यो। यो कुरा ग्यारेन्टी यो लोकतन्त्र गणतन्त्रका चोर गणतन्त्रवादीहरूले गणतन्त्र जसले मानेर हिँडेको छ, यदि ज्ञानेन्द्र वीरविक्रम शाहदेव यो देशमा हुनुहुन्थेन भने देश मात्रै होइन नेपाली जनता पनि बेचेर खाइसक्थे।
गणतन्त्रवादीहरूले।
आधा उधी त बेचिसके नै, नेपाली जनता त बेचिसके, विभिन्न खोला नाला वन जङ्गल बेचिसके, देश नै यिनीहरूले बेचेर खाइसक्थ्यो। यो कुरा ग्यारेन्टी हो, लेखेर राख्नुहोस्। यिनका मनमा अब ढुकढुकीमा पसिसक्यो, हामीले देश बेच्न लाग्यौँ, राजा जन्मियो, राज संस्थामा भाग लिने मान्छे धेरै भए, अब हामी भाग्नुपर्छ भन्ने यिनीहरूले योजना बनाइसकेका छन्,
ए भनेपछि त्यो राजाको सन्देशले गणतन्त्रवादीहरूको ढ्याङ्ग्रो
ढाङ्ग्रो ठोकिसकेका छ यिनीहरू। अब जुन वक्तव्य श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहदेवज्यूले दिनुभयो नि, त्यो वक्तव्यले यिनीहरू गणतन्त्रवादीका व्यक्तिहरू सबै ढाङ्ग्रो ठोकेर विदेशमा लाइन लस्कर लगाएर गएको तपाईँहरूकै मिडियाबाट मैले देखेको छु। कहिले भारतमा पुगेका छन्, हजुर हामीलाई बचाइदिनु पर्यो भनेर, कहिले कहाँ पुगेका छन्।
दुर्गा प्रसाईसँग वार्ता होइन कि दुर्गा प्रसाई हामी लगायत नेपाल सरकारको चाहिँ प्रधानमन्त्रीसँग चाहिँ हामीले वार्ता गरेका छौँ। र प्रधानमन्त्री पनि अब अहिले यो जेनजी आन्दोलनबाट बनेको सरकार, उहाँले पनि राज संस्थाको विषयलाई एउटा चाहिँ स्पेस दिनुभएको छ। त्यसको लागि म प्रधानमन्त्रीलाई धन्यवाद दिन चाहन्छु। र हामीले 63को आन्दोलन पछाडि नेपालको राज संस्था बहिर्गमन भइसकेपछि नेपालको राज संस्थालाई कुनै पनि संविधान कसैले नचिनेको अवस्था थियो। तर हिजोको त्यो हामीले चाहिँ प्रधानमन्त्रीसँग वार्ता गरेर जुन एउटा सहमति गरेका छौँ, त्यसपछि राज संस्थाको एउटा स्पेस नेपाल सरकारले चाहिँ बनाएको छ। त्यो स्पेसमा रहेर हामी आन्दोलन पनि गर्छौँ।
हामी सहमतिलाई पनि अगाडि बढाउँछौँ र हामी राज संस्था पनि पुनर्स्थापना गर्छौँ।
ए, सरकारसँगको वार्ता पक्षमा तपाईँहरूको के के भयो दाइ, ठ्याक्कै खुलाउनु मिल्छ भने?
होइन, त्यो त बुदागत रूपमा आइसकेको छ। अब हामी चाहिँ विशेष गरी म चाहिँ राज संस्थाको मुद्दालाई यो सरकारले सम्बोधन गर्नुपर्छ। यो भागेको राष्ट्रपति काम छैन, त्यो भागेको राष्ट्रपति फालिहाल्नुपर्छ। राज संस्था राजा ज्ञानेन्द्र सरकारको चाहिँ तेस्रोपटक गद्दी आरोहण गराउनुपर्छ र यो देशमा सर्वपक्षीय सरकार बनाउनुपर्छ भन्ने उद्देश्यका साथ हामी गएका थियौँ र हामी केही हदसम्म सफल भएका छौँ। हाम्रो सडक आन्दोलन पनि जान्छ र चाहिँ प्रधानमन्त्रीले जुन स्पेस दिनुभएको छ त्यसलाई अब राज संस्थाको बाटो खुल्ला कसरी राज संस्था पुनर्स्थापना गर्ने त भन्ने कुरामा चाहिँ अब यो भागेको राष्ट्रपति यो व्यवस्था सबै सकिसकेको जेनजी आन्दोलन राष्ट्रपति भवन पनि आगो लगाएर फालिदिइसकेको अवस्थामा चाहिँ जोगाएको भनेकै निर्मल निवास हो, जनताले मानेको भनेकै राज संस्था हो, जनताले मानेको भनेकै भावना जोडेको भनेकै ज्ञानेन्द्र सरकार हो। त्यस कारणले चाहिँ ज्ञानेन्द्र सरकारलाई चाहिँ राजा घोषणा गरेर सर्वपक्षीय सरकारमा हामी अगाडि बढ्नुपर्छ, राजा जनता एक हुनुपर्छ, देश बचाउनुपर्छ भन्ने उद्देश्यका साथ हामी सडकमा पनि छौँ, वार्तामा पनि छौँ।
यो वार्ता तपाईँहरूको सफल भयो भनेपछि प्रधानमन्त्रीले स्वीकार गर्नुभयो तपाईँहरूको एजेन्डा।
होइन, अहिलेको यो सरकार चाहिँ राज संस्थाको महत्त्व बुझेको पाइयो र हिजोका सरकारहरू गणतन्त्रको तानाशाह थिए, राज संस्थाको कुरै गर्न चाहँदैनथे। यो नेपाल बनाएको राज संस्थाले हो, त्यही भएर हामी नेपाली छौँ। त्यो राज संस्था नहुँदा आज हामी टुहुरो भएका छौँ। आज हामी चाहिँ अभिभावक खोज्न कहाँ जाने? आज नेपाल यस्तो दुर्गति अवस्थामा छ, आज विदेशीको क्रीडास्थल भएको छ। यो अवस्थामा चाहिँ हामीले चाहिँ राज संस्था अहिलेको समयमा कुनै पनि हालतमा पुनर्बहालीको लागि अपरिहार्य छ, राजाको गद्दी आरोहण अपरिहार्य छ, राज संस्था पुनर्स्थापना गर्ने हो, यो देश बचाउने हो, त्यो बाहेक अर्को विकल्प छैन भन्ने हो।
जस्तै तपाईँले अघि एउटा प्रश्न कुरा उचालिरहँदा, कुरा उच्चारण गरिरहँदा निर्मल निवास मात्र जोग्यो भन्दा होइन, गणतन्त्रवादीहरू विशेष त अहिलेको यो व्यवस्थामा जो टेकेर प्रधानमन्त्री मन्त्री खाइरहेको छ उहाँहरूले के भनिरहेको छन् भने त्यहीँनिर बालुवाटार जल्ने, सिंहदरबार जल्ने, तर निर्मल निवास नजल्ने, कतै यो राजावादीको षड्यन्त्र त नै हो भन्ने कुराहरू पनि उठाउनु भएको छ कि अहिले पनि?
राजाले त्यस्तो द्वन्द्व र चाहिँ विध्वंस मचाउन चाहेका थिए भने त फागुन 25 गते राजाको स्वागतमा ओर्लेको जनताहरू त्यसले विस्फोट गरे भए के हुन्थ्यो? त्यही बेला शीतल निवास बाँकी रहन्थ्यो, केही बाँकी रहन्थ्यो? जनतालाई त्यो आक्रोशित भिडमा परिणत गराए भए के हुन्थ्यो? त्यस कारणले राजाले हिजो पनि बिना द्वन्द्व शान्ति कायम गर्न त्यो राजसंस्थाको विषय विरासत हाँसी हाँसी त्याग गरे हो। त्यस कारणले जनताको चाहिँ शान्तिपूर्ण आन्दोलन, जनताको सम्पूर्ण सहभागितामा ज्ञानेन्द्र सरकारको तेस्रोपटक गद्दी आरोहण गर्नुपर्छ। हामी नेपाली जनताले गर्नैपर्छ, हामी नेपाली भएर बाँच्नको लागि, हाम्रो पुस्तालाई नेपाल बुझाउनको लागि। त्यस कारणले ज्ञानेन्द्र सरकारको पुनर्स्थापनाको लागि ज्ञानेन्द्र सरकारसँग आज करोडौँ नेपाली जनताको भावना जोडिएको छ। आज तपाईँले सामाजिक सञ्जाल हेर्नुहोस्, जहाँ त्यही राजा चाहियो, राजा चाहियो, राजा चाहियो भन्ने नै छ। आज हामी छिनछिनमा कार्यक्रम गर्दा यत्रो माहौल भएको छ। ठुल्ठुला पार्टीले कत्रो खर्च गर्नुपर्छ होला, कति आह्वान गर्नुपर्छ होला। त्यसैले म के भन्न चाहन्छु भन्दा चाहिँ राज संस्था नै अपरिहार्य हो। राज संस्था पुनर्स्थापना नभएसम्म हामी विश्राम लिँदैनौँ, जनतालाई हामी सडकमा उतार्छौँ र यो आन्दोलन जारी छ, हामी राज संस्था पुनर्स्थापना गर्छौँ।
जस्तै अस्ति पृथ्वी जयन्तीको अवसरमा राजा ज्ञानेन्द्रले नै आम नेपाली जनतामा एउटा सन्देश पनि दिनुभएको छ होइन, त्यो सन्देशलाई तपाईँहरूले कसरी हेरिराख्नु भयो?
त्यो सन्देश तपाईँहरूले हेर्नु पऱ्यो। अब राजा बोलेन, राजा बोलेन, राजाले केही कराउँदैन भन्छन् नि, राजाले बोल्दा जनता ननिस्किने सडकमा। अब मनमा राजा बोकेर राजा आएन भन्न मिल्दा पनि मिल्दैन। अब जनताले त राजाले पटक पटक जनतालाई आह्वान गरिसके, आउनुहोस् मिलेर देश बचाउँ, राजाले भनेको होइन। अनि अब राजावादी चाहिँ भएका साथीहरू जो राष्ट्रवादी छन्, जो नेपाल भक्त छन्, जो देशभक्त छन्, उहाँहरू सडकमा आउनु पऱ्यो नि। एउटा पार्टीले चाहिँ कार्यक्रम राख्यो भने चाहिँ त्यो मासु भात र चाहिँ पेट्रोलको लोभमा जति पनि मान्छे कुद्ने राष्ट्रघाती कार्यक्रममा, देश बचाउने कार्यक्रममा चाहिँ जनता थाहा पाउने बित्तिकै सडकमा आउनुपर्छ र राजाको वक्तव्य आउने बित्तिकै एउटा उत्सवको रूपमा जनता देशैभरि उठ्नुपर्ने थियो। त्यही जागरण कायम राख्नको लागि हामी साई युवा शक्ति नेपालले आज यो सुरु गर्दैछौँ। राजाको महाबाढीको, राजाको वक्तव्यको स्वागतमा साई युवा शक्ति नेपालले यो सामकोशी चोक नभएर वीरेन्द्र चोक, यसलाई हामीले वीरेन्द्र चोक पनि घोषणा गरेका छौँ। वीरेन्द्र चोकबाट यो सुरुवात भएको र्याली रत्नपार्कमा गएर कोण सभामा परिणत हुन्छ, यो निरन्तर अगाडि बढ्छ।
अब चरणबद्ध आन्दोलन गर्दै गर्दा निर्णायक आन्दोलन कहिलेसम्म हुन्छ?
निर्णायक त यसरी नै बन्ने हो, जनता चाहिँ सम्पूर्ण रूपमा सडकमा आएर निर्णायक भइहाल्यो नि। निर्णायक भनेको चाहिँ अब पुरै प्लान गरेर चाहिँ तपाईँको चाहिँ विदेशीहरूले चाहिँ पैसा खनाएको जस्तो त्यो रणनीतिमा हामी छैनौँ।
दर्शकहरूलाई चाहिँ मैले यहाँबाट जानकारी दिन चाहिरहेको छु।
तपाईँहरू विगत लामो समयदेखि यसरी सडकमा घुमिराख्नु भएको छ, राज संस्था पुनर्स्थापना गर्छु भनेर, तर तपाईँहरूले निर्णायक आन्दोलन चाहिँ गर्न सक्नु भएको छैन के अझै पनि?
यसलाई यसरी हामीले यो तरिकाले निर्णायक आन्दोलन गरिरहेको छैनौँ भनेर बुझ्यौँ भने अलिकति फरक हुन जान्छ। हामी आन्दोलन क्रममा छौँ। हामीले केही समयहरू जस्तै हाम्रो चाहिँ 27, 25, 26 गतेको जुन एउटा घटनाक्रम विकसित भएको थियो, त्यो बेलामा हाम्रो महाराज धिराजले स्वयं नै के भन्नुभयो भने सबै राष्ट्रिय जनताहरूदेखिबाट चाहिँ राजनीतिक दलहरू पनि मिलेर आइज भन्छ भने म आउँछु भन्दै गर्दाखेरि हामीले उहाँहरूलाई कन्फिडेन्स लिने कोसिस हामी गरिरहेका छौँ।
त्यही त, राजाको त म तयार छु, उहाँको त्यो अभिव्यक्ति राम्रोसँग सुन्ने हो भने म तयार छु सम्मको भन्नुभएको छ के, तर राजावादीहरूले त्यो ल्याएको स्वीकार्न सक्नु भएन।
होइन, राजावादीहरूले पुरा स्वीकार्नु भएको छ, तर मेन कुरो भनेको चाहिँ अहिलेसम्म राजनीतिक पार्टीहरूमा चाहिँ एउटा के दम र अहम र घमण्ड के छ त भन्दा हामी नै व्यवस्था हो भन्ने कुरो उहाँहरूको दम्ब छ। त्यसले गर्दा यो अलिकति ढिलो भएको हो। तर तपाईँहरूलाई एउटा जानकारी के दिन चाहन्छौँ भने हामी माघको 15 गतेदेखिबाट फागुनको 7 गतेसम्ममा अहिले पनि हामीले चाहिँ राजनीतिक दलहरूलाई चाहिँ चेताइरहेका छौँ। हिजो पनि हाम्रो अध्यक्षज्यू चाहिँ प्रधानमन्त्री निवासमा गएर चाहिँ उहाँसँग भेटभाट गर्ने क्रममा चाहिँ फागुन 7 गते तपाईँहरूलाई थाहा नै होला प्रजातन्त्र दिवस, तर त्योभन्दा अगाडि हामी व्यवस्था चेन्ज गरेर फेरि 15 प्रजातन्त्र दिवस फागुन 7 मनाउने हो, मनाउने हो, 1 मनाउने हो, 2 मनाउने, 3 मनाउने हो।
अनि यसैमा म तपाईँलाई एउटा क्वेसन सोधेँ। लगभग एक महिना अगाडि इन्डियाको दिल्लीको हैदराबाद हाउसमा हाम्रा राजा ज्ञानेन्द्र, इन्डियाका प्रधानमन्त्री नरेन्द्र मोदी र शेरबहादुर देउवा बीच भेटभाट त भयो भन्ने मैले आज बिहान मात्रै गोप्य सूचना पाएँ नेपाली काङ्ग्रेसकै एकजना नेताबाट। यदि यो सत्य हो कि होइन, यदि हो भने के पाइरहेछ त्यहाँभित्र, खुलस्त पारिदिनुहोस् त।
यसलाई सबैभन्दा राम्रो चाहिँ तपाईँले के पोजिटिभ कुरा लिनु पर्यो भनेदेखि देशमा सबैभन्दा ठुलो कुरा अहिलेसम्म हाम्रो अशान्त भएको छ। हामी 20 वर्षको अन्तराल हेर्ने भने देशको अवस्था कस्तो भयो त? हामी राजनीतिक उनीहरू आफै नै एउटा विकसित घटकहरू उनीहरू आफै नै तोड्ने फोड्ने जोड्ने गर्दा गर्दा एउटा जनमानसमा कति कुराहरूलाई चाहिँ एउटा उनीहरूले स्थापित गराए त। त्यसको फलस्वरूप अहिले जो अवस्था भइरहेको छ, जुन अवस्थाहरू घटनाक्रमहरू घटित भए कसको कारणले भन्दा यी राजनीतिक दलहरूको चाहिँ नि अक्षमताका कारणले हो नि त।
यो भेटवार्ता भएको हो कि होइन?
त्यो कुरालाई अहिले हामी कन्फिडेन्स यो कुराहरू भन्न मिल्दैन है। तर अबको तपाईँलाई साँच्ची भन्नुपर्दा भन्नुहुन्छ भने अहिले नेपाल दुई कितामा गइसकेको अवस्थामा छ। हिजो यी नेताहरूलाई भारतले प्रचालित गरिदिन्थ्यो भने अहिले अमेरिकाको प्रचालित गरिन्छ। तपाईँ हेर्नुहोस् न, हामीले युवा भन्दै गर्दाखेरि गगन थापा काङ्ग्रेसको महामन्त्री हुनु बेलामा उसले शेखर कोइरालालाई युज गर्यो, अहिले गएर के गर्यो त पार्टी फुटाउने अवस्था भयो।
यो त अमेरिकन काङ्ग्रेस भयो अरे, अब यता इन्डियन काङ्ग्रेस, देउबा अब इन्डियन काङ्ग्रेस भन्ने सुन्न
अब ऊ काङ्ग्रेस हो तर अमेरिकन काङ्ग्रेस हो। बालेन, रवि लामिछाने, बालेन, त्यसपछि के अरे कुलमान घिसिङज्यू, यिनीहरू कोबाट प्रचालित छ त? तपाईँ हामीले त अब प्रश्न किताब भइसक्यो नि। अब बल्ल बल्ल यी जुन नेताहरूले हिजो राजालाई चाहिँ बाहिर निकाल्नको लागि चाहिँ ठुलो भूमिका खेलेका थिए, आज तिनीहरूले आफूले आफूलाई पश्चाताप गरेर उनीहरू पनि लगभग लगभग सहमतिको अवस्थामा आइसकेको छ। त्यस कारणले ढुक्क हुनुहोस्, राजतन्त्र आउँदैछ आउँदैछ।
भनेपछि हैदराबाद हाउसमा भेट भएकै हो भनेर हामीले बुझौँ कि के छ त दिल्लीको हैदराबाद हाउसमा?
अब यो यसलाई यस्तो छ अहिले होइन, यो हामीले अहिलेको आधिकारिक भन्न मिल्दैन, किन भन्दा अहिले तपाईँ हामीले सूक्ष्म कुराहरू धेरै कुरा आइरहेको छ, त्यसलाई चाहिँ त्यो आधारमा मानेर हामीले आधिकारिक कुरा भन्न मिल्दैन। केही समयपछि सबै कुरा स्पष्ट हुनेछ।
होइन, हामीले चाहिँ के भनेर बुझ्ने त अब भेट भएको भनेर बुझ्ने कि
यसलाई यसो तपाईँ हामीले के बुझ्नु पर्यो भनेदेखि अहिलेको जति पनि राजनीतिक दलहरू छ नि, यिनीहरू पनि अब राजा ल्याउने सहमतिमा करिब करिब आइपुगिसकेका छन् भनेर हामी बुझ्दा एकदम प्रश्न हुन्छ।
तर उहाँहरूले त हामी मान्दैनौँ भनिरहेको छन् के, यही उन्नत व्यवस्थालाई हामी झन् सुदृढीकरण लिएर जान्छौँ, तर राज संस्था स्वीकार्य हामीबाट हुँदैन भनिराख्नु भएको छ।
केही वर्गले मान्दैन भन्ने छन् त
तपाईँ यिनीहरूलाई समाटेर राज संस्था पुनर्स्थापना गर्नु भन्छ,
होइन, तपाईँले त्यो भन्दै गर्दाखेरि केही व्यक्तिहरूले केही अझ पनि त्यो मान्दैन भन्दै गर्दाखेरि, तर जो मुख्य धारमा पहिलाका जति पनि नेताहरू थिए नि, अब उनीहरू चाहिँ उनीहरूसँग अर्को केही विकल्प पनि छैन। त्यस कारणले उनीहरू चाहिँ अब आपसी सहमतिमा आएर यो काम गर्न तयार छन्। यदि उनीहरू आउँदैनन् भने तपाईँ हामी के गर्छौँ भने फागुन 7 गतेभन्दा अगाडि राज संस्था हुँदैन भने म काठमाडौँ जिल्ला अध्यक्षको हैसियतले हामी काठमाडौँ रिङ रोड पुरै देशभरिमा चाहिँ एउटा राजावादीको ठुलो आन्दोलन चर्काउनेछौँ र राजालाई गद्दीमा बसाल्ने नै हो।
अन्तिम लडाइँ हो तपाईँहरू।
हाम्रो पुरा अन्तिम लडाइँ हो।
म राजु कुमार भट्टराई, चन्द्रगिरी 14।
रत्नबारमा एउटा ग्रुप पुगिसकेको छ, त्यसैले हामी निस्किने तयारीमा छौँ।
यो अहिले के सम्बन्धी आन्दोलन हो? राजा ल्याउने नै आन्दोलन हो कि के हो?
यो श्रीपाद महाराज धीराज ज्ञानेन्द्र सरकार 3 वर्ष 6 महिनामा राजा होइबक्सेको, अनि त्यसपछि 2068 सालको समय घटनाक्रमले एउटा वंशजको विनाश भयो। त्यसपछि फेरि श्रीपाद महाराज धीराज फेरि राजा होइबक्सियो। त्यस कारणले अब तेस्रो पटक फेरि अनिवार्य
तेस्रो पटक यो ज्योतिषीले हेराएर हो कि हाम्रो यो शेरबहादुर देउबा सातौँ पटकसम्म हुन्छ भने जस्तै हो कि
शेरबहादुर देउबाजीको कुरा नगर्नुहोस्। उहाँ त ज्योतिषीले, नेपालका ज्योतिषीको पनि दिमाग बिग्रिएको जस्तो लागेछ मलाई।
त्यस्तै ज्योतिषीको हो कि भन्ने?
नेपालको राम्रो ज्योतिषी भएदेखि उहाँहरूले नेपालको भविष्यवाणी गरेको प्रत्येक ठाउँमा चुक्नु भएको छ।
अनि तपाईँले हाम्रो राजा ज्ञानेन्द्रको भविष्यवाणी चाहिँ कसरी गर्नुभयो त फेरि?
मेरो राजा ज्ञानेन्द्रको भविष्यवाणी त 3 वर्ष 6 महिना हुँदा श्रीपेच लगाएको राजा ज्ञानेन्द्रले, त्यसपछि नेपालको घटनाक्रमले गर्दा फेरि राजा हुनुभयो। 62-63को आन्दोलनले राजा फेरि फ्याँकिनु भयो। त्यसपछि फेरि अब जनताको नासो जनतालाई नै हो भनेर छोडेर गइबक्सिया छ। अब त्यो श्रीपेच न भारतको, न चाइनाको, न अमेरिकाको, त्यो श्रीपेच तपाईँ हाम्रो हो, तपाईँ हाम्रो पूर्ण स्वामित्वमा छ त्यो श्रीपेच।
ठ्याक्कै भनिदिनुहोस्, राजा चाहिँ कहिले आउनुहुन्छ ल भन्नु।
महाराज धीराज सरकार त गद्दीमा नबस्या मात्रै हो, राजाले त राज्य सञ्चालन गरिबक्सियो।
उहाँले नै चलाएको अहिले सर।
यो सम्पूर्ण देशभरि भ्रमण गरी 14 अञ्चल 75 जिल्ला भ्रमण गरी बक्सी नेपाली जनताको घर दैलोमा पुगेर प्रत्येक नेपाली जनताको भावना के छ, इच्छा के छ, उहाँहरूको आत्मीय भित्रको भावना के छ बुझिबक्सेर अनि नेपाली जनतालाई दुईटा देशको बिचको तरुल यो भारत र चाइनाको हाम्रो देश बिचमा रहेको छ, यसलाई हामीले मिलाएर राख्नुपर्छ भन्ने दृष्टिकोणबाट मौसुम सरकार गइबक्सेको छ। यसमा सबैले कुरो बुझे हुन्छ, राजाले राज्य सञ्चालन गरिबक्सियो।
सम्पूर्ण साथीहरू चाहिँ ल साथीहरू अब हामी हिँड्ने तयारी गरौँ है।
लगभग एक महिना अगाडि हाम्रा राजा ज्ञानेन्द्र, शेरबहादुर देउबा र इन्डियाका प्राइम मिनिस्टर नरेन्द्र मोदी बीच दिल्लीको हैदराबाद हाउसमा भेट भयो भन्ने कुरा सुन्नमा आएको छ।
एकदम छोटो अत्यन्त यो जनता जगाउने कार्यक्रम हो, त्यस कारणले सबैजना झन्डा माथि फहराएर र्यालीमा उत्साहित भएर अगाडि बढौँ। हामी रत्नबारसम्म पुग्नेछौँ। सकेसम्म सबै साथीहरू
हजुर
यो कुरा मैले आज बिहान मात्रै सुनेको होइन।
जनताहरूलाई थप्ने काम गरौँ है।
हजुर,
जनताहरू थपेर यसलाई वृहत बनाउने काम गरौँ।
के पाक्दैछ दिल्लीमा?
यो जनताको कार्यक्रम हो।
यहाँ सुन्नुहोस् न, हाम्रो देश नेपाल प्रधानमन्त्री भारतका सम्माननीय
भेट भएको हो कि होइन?
भएको साथीहरू पनि भाइरी गाँजो नगरौँ, जनता थपेर वृहत बनाउने काम गरौँ।
प्रधानमन्त्रीसँग नै भेट भएको हो।
तिनजना भेट भएको हो भन्ने कुरो मेरो।
एकजनाले चाह्यो भने यहाँ 10जना थप्छ।
शेरबहादुर देउपा त राजा श्रीमान महाराज धीराज मौसुम सरकारबाटै प्रधानमन्त्री बनाएर फेरि असक्षम भनेर हटाइबक्सेको हो।
जनतालाई आह्वान गर्दै एकदम सम्मिलित हुँदै नमस्कार गर्दै अगाडि बढ्ने।
यो कुरो तपाईँलाई पनि थाहा छ। त्यस कारणले गर्दा हाम्रो देशमा प्रजातान्त्रिक तरिकाले नेपाली जनताको अपनत्व हुने गरी मौसुम सरकारले ग्रहण गरिबक्सिने हो राजकीय सत्ता। यो बच्चा खेलाइ कुरो होइन।
होइन, दिल्लीमा भेट भएको हो कि होइन हैदराबाद हाउसमा मेरो यो प्रश्नको बेला
दिल्लीमा प्रधानमन्त्रीसँग भेट भएको हो, मैले पठाएको हो मौसुम सरकारलाई।
भनेपछि त्यसमा शेरबहादुर देउबा पनि सहभागी थिए।
शेरबहादुर देउपा त अब मौसुम सरकारले भनेपछि मान्न पर्यो नि त, उहाँले पनि यसरी जानु पर्यो, देशलाई राम्रो गरी लानु पर्यो भन्ने बाटोमा त शेरबहादुर देउपालाई पनि त माया छ नि त नेपालको।
ल सबै साथीहरू रेडी हौँ है। त्यो खाली बाइकमा बस्नु है, यो बाइकमा खाली छ नि त, त्यहाँ पछाडि बस्दा हुन्छ बाइक नभएका साथीहरू।
एकदम छोटोमा भनिदिनुहोस्, त्यहाँ के पाको, अब त पाकेको हामीले कहिले खान पाइन्छ?
दिल्लीमा पाकेको कुरो 2007 सालमा 3 वर्ष 6 महिना हुँदा लगाएको श्रीपेच फेरि लगाउन पर्यो मैसुर सरकार भन्ने कुरो पाकेको हो।
सम्पूर्ण साथीहरू तयारी हुनलाई अनुरोध गर्न चाहन्छु। हामी अब र्याली प्रस्थान गर्नलाई तयार रह्यौँ। हामी अलिकति अगाडि बढाउन होला यो गाडीलाई।
यो कुरो सबैमा चेतना भया।
कति कुर्नु पर्ला त हामीले अब यसको लागि?
अब महाराज धीराज सरकारले जहिलेसम्म राजगद्दीमा बस्नको लागि नेपाली जनताको घर घरमा फोटो टाँसेर राजाको दियो बालेर खुसियाली गरिसकेपछि मैसुर सरकार स्वतः राजगद्दीमा विराजमान भइबक्सिन्छ।
सम्पूर्ण साथीहरू आफ्ना बाइकमा बसिदिनु हुन अनुरोध। हामी अब अगाडि बढ्ने कार्यक्रम रहेको छ। स्वयम्भूमा हाम्रो ग्रुप स्वयम्भूमा रहेको छ र स्वयम्भूबाट फेरि जोडिनेछ।
धन्यवाद। म राजकुमार भट्टराई।
तपाईँहरू।